युवा विद्यार्थीलाई बिरालो प्रजातिका वन्यजन्तुको अध्ययन, अनुसन्धान र संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले तालिम दिइएको छ। त्यसक्रममा उनीहरूलाई बिरालो प्रजातिका वन्यजन्तुको पहिचान, अध्ययन, अनुसन्धान गर्ने विधि, प्रक्रियाबारे जानकारी दिइयो। अनुसन्धान विधि, रेडियो कलर जडान र क्यामेरा ट्रापिङबारे सैद्धान्तिक सँगसँगै सहभागीले नवलपरासीको वाल्मीकि आश्रम वन क्षेत्रमा क्यामेरा ट्र्यापिङको व्यवहारिक ज्ञान पनि लिए।
क्यामेरा ट्र्यापिङ चाहिँ विशेष गरी सिकेका छौँ। यसलाई चाहिँ लिएर आफ्नो ठाउँमा काम गरेर चाहिँ नेपालको राम्रो क्यामेरा ट्र्यापिङ चाहिँ भन्न चाहन्छु।
पछिल्लो समय उच्च शिक्षा अध्ययन गर्दा गर्दै संरक्षणमा लाग्नेहरू धेरै छन्। यही आकर्षणकै कारण 3 दिने तालिममा छनौट हुन 60 भन्दा बढी विद्यार्थीले आवेदन गरेका थिए। छनौटमा परेका वन विज्ञान, प्राणीशास्त्र र वातावरण शास्त्रमा स्नातक अध्ययनरत मुगुदेखि सङ्खुवासभाका 14 जिल्लाका 14 जना युवा विद्यार्थी र 4 जना स्थानीय नागरिक वैज्ञानिकलाई पूर्वी नवलपरासीको त्रिवेणीमा तालिम दिइएको हो।
बिरालाहरूलाई चाहिँ बाघदेखि साना बिरालाहरूलाई के कस्ता चुनौतीहरू छन् संरक्षणका भन्ने कुराहरू उहाँहरूले जानकारी प्राप्त गर्नुभएको छ।
फक्स लाइट भन्नेले चाहिँ स्नो लेओपार्ड, एउटा हिमाली क्षेत्रको स्नो लेओपार्डको कसरी मान्छे र त्यो स्नो लेओपार्डको द्वन्द्व कसरी न्यूनीकरण गर्छ त्यो पनि सिकेँ।
क्यामेरा ट्र्यापिङहरू सिक्यौँ। अनि यो क्यामेरा ट्र्यापिङले चाहिँ जस्तै बिग क्याट फ्यामिलीदेखि लिएर चाहिँ सबै हामी त्यसमा चाहिँ प्रयोग गर्न सकिन्छ र यो पहिलाभन्दा अहिले चाहिँ आएर चाहिँ नयाँ टेक्नोलोजी हो। अनि यसले चाहिँ जस्तै अब हाम्रो गाउँठाउँको कन्जर्भेसनदेखि लिएर सबैमा चाहिँ यसले चाहिँ एकदमै मद्दत चाहिँ पुर्याउँछ।
फिसिङ क्याट्स अनि टाइगर अनि त्यस पछाडि हाई अल्टिट्युडमा स्नो लेपर्डको बारेमा बढी जाने।
नेपाल आउने अधिकांश पर्यटक जङ्गल सफारी, पदयात्रा गरी वन्यजन्तु, चरा र प्राकृतिक मनोरम वातावरण अवलोकनमा केन्द्रित हुने हुँदा पर्यटन विकासमा ठूलो मद्दत पुगिरहेको छ। नेपालमा बिरालो प्रजातिका 13 थरी वन्यजन्तु पाइन्छन्। त्यसमा पाटेबाघ, हिउँ चितुवा र चितुवा ठूला बिरालो प्रजाति हुन् भने ध्वाँसे चितुवा, फ्याँकु बिरालो, टाँसी बिरालो, सुनौलो बिरालो, मलहा बिरालो, वन बिरालो, चराबाघ, एसियाली जङ्गली बिरालो, छिरबिरे बिरालो र खिया थोप्ले बिरालो साना बिरालो प्रजातिमा पर्छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।